नमस्ते साथीहरू, म सहर यहाँहरूलाई हिमाली फुडीमा म स्वागत गर्दछु। आज चाहिँ मसित यहाँ 1 केजीको माछा छ अघि, अनि आज मैले यसलाई हल्का बेक गरेर राखेको छु। अब मैले सोच्न त सोचिरहेको थिएँ, अब यसलाई ग्रेभी बनाउँला भनेको, अब ठुलो सिँगै बनाउँछु है, अनि ग्रेभी खाउँला भनेको यसको, तर अब सिँगै त्यो भाँडामा बनाउन चाहिँ अलिक गाह्रो भयो। सो मैले के गरेँ, फेरि ओभनमा यसलाई हल्का बेक गरिदिएँ। अनि त्यसपछि चाहिँ यहाँ मसरुम र यहाँ अनि हेऱ्यो जुकुनी हेऱ्यो फर्सीहरूको हल्का ग्रेभी बनाएको छु है। अनि आज अचार बनाउन भएन, पतिनाको अचार बनाउँला भन्ने सोचेको। यो चाहिँ हाम्रो आजको बेक्ड फिस है। यो चाहिँ हल्का ओभनमा मैले मरमसला राखेर यसलाई हल्का ओभनमा बेक गरेको। सो अब हामी सुरु गरौँ है। म भात पनि सेलाउन, यो चाहिँ हल्दी राइस, यो बेसार हालेर यसो मैले खाना बनाएको। सो म अब सुरु गर्छु है। सो ल सुरु गरेँ मैले। आज चटनी सटनी केही बनाउनु पाएन। ओहो, माछा त मजा पाक्यो। काँडाको लागि एउटा भाँडो लिएर आउनु पर्ने। ल यो माछा ट्राई गरौँ है। र काँडा त टन्न काँडा रहेछ। यो माछा मिठो, एकदम मिठो, काँडा चाहिँ एकदम धेरै हुन्छ। ल मेरो दलेर खानु। माछा चाहिँ मेरो फेभरेट। रहु माछा झोल खाना चाहिँ एकदम राम्रो। आलु माछाहरू फ्राई गरेपछि यसको टेस्ट अलि हराउँछ, अलि मजा आउँदैन, तर टेस्ट लिने हो भने यसलाई आलु खाएको एकदम मिठो हुन्छ। 1 केजी माछा ग्रेभी बनाउनुहुन्थ्यो, भाँडामा अलि अप्ठ्यारो भयो क्या।
यो खुर्सानी चाहिँ घरमा फलेको, तर एकदम पिरो रहेछ। काँडा। कहाँ कति, ओहो ओहो, काँडा हेर, कस्तो ठुलो काँडा छ, देख्छ देख्दैन। काँडा घोच्नु। माछाको सुप खान मजा आउँछ, मजाले सुप हालेर खाने, सुप बनाएर।
टाउको राखौँ। ओहो, ल 1 केजी माछा सकियो। हड्डी हड्डी मात्रै बस्यो, कत्रो ठुलो हड्डी। 1 केजी माछा खाइयो, जरसँग भात पनि पेट फुल भइसक्यो। ल साथीहरू, आजको हाम्रो यो माछा स्पेसल यति नै। प्लिज भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु होला। हामी फेरि नेक्स्ट भिडियोमा अर्को रेसिपी लिएर आउनेछौँ है। तबसम्मको लागि बाई बाई, नमस्ते।